अब म शपथ ग्रहण गराउन गइरहेको छु। सम्पूर्ण एनआरएन सदस्य तथा सम्पूर्ण नवनिर्वाचित पदाधिकारी तथा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउन गइरहेको हुनाले तपाईहरू प्रत्येक व्यक्तिको हातमा हामीले शपथको एउटा कपी दिएका छौँ। पुग्यो पुगेन, दोस्रो पुगेको छैन, नजिकको साथीहरूबाट हेर्नुहोस् अथवा माग्नुहोला। र प्रत्येक नवनिर्वाचित पदाधिकारी तथा सदस्यज्यूहरूले छातीमा हात राख्नुहोला। र म जे भन्छु, म यहाँ शपथको वाक्य बोल्छु, म जे भन्छु आफ्नो छातीमा हात राखेर शपथ खानुहोला। म यहाँ जे भन्छु त्यो यहाँहरूले व्यक्त गर्नुहुनेछ। म सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने छैन एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोच्चताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। धन्यवाद।
शपथ ग्रहण त लिइ नै सक्यो, तैपनि म फेरि एकपटक फेरि दोहोऱ्याउँछु कि यहाँहरूले दिनुभएको विश्वास, त्यो विश्वास हिजोदेखि मेरो जिम्मेवारीमा परिणत भएको छ। Thank you.
सच्चा साझेदार पुनर्निर्माणको भन्दै यति बेला एनआरएनए अर्थात् गैर आवासीय नेपाली सङ्घको यो विशाल सभा आज हामी अन्तिम दिनमा आइपुगेका छौँ। असोज 17 गतेदेखि यो एनआरएनएको विभिन्न कार्यक्रमहरू, विभिन्न वर्कसपहरू विभिन्न ठाउँमा भइ नै रहेको थियो र 14th to 17th अक्टोबरमा विशेष कार्यक्रम रह्यो, जहाँ हामीले विभिन्न कार्यक्रमहरू अवलोकन गर्ने अवसर पायौँ र विश्वभर छरिरहनुभएका नेपालीहरू आज हामी एकसाथ रहिरहेका छौँ। 71वटा कन्ट्रीबाट यति बेला यो विशाल सभामा, ग्लोबल कन्फरेन्समा भाग लिनको लागि आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि हामी स्वागत गर्छौँ। र यो हाम्रो विशेष गरी क्लोजिङ सेरेमनी हो र हामी एकदमै सर्ट एन्ड स्विट, एकदमै सधैँभरि मेमोरेबल होस् भन्ने चाहन्छौँ। शेष खलेज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै आजको यो गरिमामय कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका प्रधानमन्त्री, उहाँलाई पनि हार्दिक बधाई। उहाँ पनि हामीले नयाँ नै पाएका छौँ यसपटक। कङ्ग्रेचुलेसन्स। र उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो चिफ गेस्ट प्रधानमन्त्री केपी शर्मा ओली। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुहुनको निमित्त म हार्दिक अनुरोध गर्दछु चिफ प्याट्रन अफ एनआरएन राम थापाज्यूलाई। राम थापाज्यू, चिफ प्याट्रन एनआरएन हुनुहुन्छ उहाँ। Thank you so much. यसै गरी हुनुहुन्छ फाउन्डिङ प्रेसिडेन्ट अफ एनआरएनए डाक्टर उपेन्द्र महतोज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनुहुन्छ जीवा लामिछाने, इमिडिएटली पास्ट प्रेसिडेन्ट हुनुहुन्छ एनआरएनएको, जीवा लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा पास्ट प्रेसिडेन्ट अफ एनआरएनए देवमान हिराचनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु प्रेसिडेन्ट अफ एफएनसिसिआई पशुपति मुरारकाज्यूलाई अतिथिको आसन ग्रहणको लागि यता स्टेजमा म हार्दिक अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु गैर आवासीय नेपाली सङ्घ उच्चस्तरीय आयोजक समिति सदस्य सचिव तथा परराष्ट्र मन्त्रालय गैर आवासीय नेपाली महाशाखा प्रमुख डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई। ग्लोबल कन्फरेन्सको यो गरिमामय कार्यक्रममा हामी रहिरहेका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो लागि अतिथि हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत र आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा काठमाडौँ घोषणापत्र 2015 एनआरएनले जहिले पनि गर्छ र यसपटक एनआरएनको यो काठमाडौँ डिक्लेरेसन 2015 अनाउन्स गरिदिनु हुनको लागि म यहाँ आमन्त्रण गर्दछु डाक्टर दुर्गा बहादुर सुवेदी, जो गैर आवासीय नेपाली सङ्घ उच्चस्तरीय आयोजक समिति सदस्य सचिव तथा परराष्ट्र मन्त्रालय गैर आवासीय नेपाली महाशाखा प्रमुख हुनुहुन्छ। त्यसै गरी म हार्दिक आमन्त्रण गर्दछु एनआरएन स्पोक्सम्यान मन केसीज्यूलाई पनि यता अगाडि आइदिनु होला। उहाँहरू तिनजना हुनुहुन्छ। मन केसीज्यू जो प्रवक्ता हुनुहुन्छ। काठमाडौँ घोषणापत्र 2015 वाचन गर्ने बेला भएको छ र एनआरएनको तर्फबाट हुनुहुन्छ प्रवक्ता मन केसीज्यू। त्यसै गरी एफएनसिसिआईको तर्फबाट कुलप्रसाद पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु यता स्टेजमा वाचन गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु डाक्टर दुर्गा बहादुर सुवेदीज्यूलाई।
गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, व्यवस्थापिका संसदका माननीय सदस्यज्यूहरू, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्षज्यू, प्रमुख संरक्षकज्यू र पूर्व अध्यक्षज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलनमा भाग लिन पाल्नुभएका विभिन्न मुलुकका प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, म गैर आवासीय नेपाली सङ्घका तर्फबाट प्रवक्ता मन केसीज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि मित्र र नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयको विदेश सम्बन्धी नेपाली महाशाखाको प्रमुख र यस सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलनको सदस्य सचिवको हैसियतले अब म असोज 27 देखि 30 गतेसम्म सम्पन्न सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलनको काठमाडौँ घोषणापत्र वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, कूटनैतिक नियोगका महामहिम प्रमुखहरू, नेपाल सरकारका उच्च पदाधिकारीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू लगायतका पदाधिकारीहरू, विभिन्न दातृ संस्थाका प्रतिनिधिज्यूहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, प्रमुख संरक्षकज्यू, संरक्षक तथा पदाधिकारीज्यूहरू एवं 71 देशका 1100 भन्दा बढी गैर आवासीय नेपाली प्रतिनिधिहरूको उपस्थितिमा एनआरएनए पुनर्निर्माणको सच्चा साझेदारको मूल नाराका साथ सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलन भव्यतापूर्वक सम्पन्न भएको छ। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ, गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा काठमाडौँमा 2015 14देखि 17 अक्टोबरमा सम्पन्न भएको यस सम्मेलनलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ, गैर आवासीय नेपाली सङ्घका तर्फबाट संलग्न प्रतिनिधि एवं सहभागी सबैमा यो सम्मेलन हार्दिक कृतज्ञता व्यक्त गर्दछ। साथै विभिन्न राजनीतिक दल, सङ्घ संस्था, सञ्चारकर्मी, व्यापारिक समुदाय एवं सम्पूर्ण सौजन्यकर्ताप्रति यो सम्मेलन हार्दिक आभार व्यक्त गर्दछ। संविधान सभाले संविधान जारी गर्न सफल भएकोमा खुसी व्यक्त गर्दै यसको कार्यान्वयनलाई प्रभावकारी रूपमा अगाडि बढाउन सम्पूर्ण नेपालीहरूको सक्रिय र रचनात्मक सहभागितालाई हार्दिक आह्वान गर्दछ। साथै 2072 साल वैशाख 12 गते देशमा आएको विनाशकारी महाभूकम्पले गरेको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहत वितरणमा विश्वभरका गैर आवासीय नेपालीहरूले गर्नुभएको सहयोगको लागि यो सम्मेलन हार्दिक कृतज्ञता व्यक्त गर्दछ। यो सम्मेलन निम्न कार्यहरू गर्ने प्रतिबद्धतासहित काठमाडौँ घोषणापत्र जारी गर्दछ। 1. विनाशकारी महाभूकम्पबाट भएको धनजनको क्षतिमा राहत पुर्याउने उद्देश्यले कम्तीमा 1000 घर नेपाल सरकारको समन्वयमा गैर आवासीय नेपाली सङ्घले निर्माण गर्नेछ। 1000 घर निर्माण परियोजनामा समावेश हुनको लागि प्रस्तावित विधि प्रविधिहरू नेपाल सरकारको सम्बन्धित मन्त्रालयले सङ्घको स्वामित्व रहने गरी परिचालित गर्नेछ। 2. देश संविधान प्राप्त गरी राजनीतिक स्थिरताको बाटोमा लम्किने प्रयासमा रहेको यस घडीमा अबको प्राथमिकता विकास, निर्माण र समृद्धितर्फ हुनुपर्ने तथ्यलाई मध्यनजर गर्दै गैर आवासीय नेपालीहरूले विदेशमा सिकेको सिप, आर्जेको पुँजी र नेपालसँगको भावनात्मक सम्बन्धको सदुपयोग गर्दै विकास र पुनर्निर्माणको कार्यमा सच्चा साझेदार बन्ने र दीर्घकालीन सोच सहितको विकासको साझेदारी सम्झौता तयार गरी कार्यान्वयनमा ल्याउँदा विकास प्रयासले सार्थकता प्राप्त गर्ने कुरामा सम्मेलन जोड दिन चाहन्छ। 3. नेपालको संविधान जारी भई नेपालको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगेपछि नेपालमा सामूहिक तथा व्यक्तिगत लगानी गर्नका लागि उपयुक्त वातावरण सिर्जना भएको परिप्रेक्ष्यमा नेपालको जलविद्युत, पर्यटन, स्वास्थ्य, शिक्षा र सञ्चार लगायतका क्षेत्रमा लगानी गर्न यो सम्मेलन सबै गैर आवासीय नेपालीहरूमा हार्दिक आग्रह गर्दछ। 4. देशमा रोजगारीका अभावमा विदेशिन बाध्य भएका ऊर्जाशील युवाहरूलाई गैर आवासीय नेपालीहरूले उत्पादनशील क्षेत्रमा लगानी गरी रोजगारीको अवसर सिर्जना गर्न यो सम्मेलन आह्वान गर्दछ। 5. भर्खरै जारी भएको नेपालको संविधानले गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गर्न सक्ने व्यवस्था गरेकोमा त्यस व्यवस्थाको स्वागत गर्दै यसको कार्यान्वयनको लागि छिटो नागरिकता प्रदान गर्न संविधानको मर्म अनुसार ऐन कानुन निर्माणका लागि नेपाल सरकारलाई यो सम्मेलन हार्दिक अनुरोध गर्दछ। 6. मध्यपूर्व, एसिया, अफ्रिका लगायतका क्षेत्रमा वैदेशिक रोजगारीमा गएका नेपालीहरूबाट भित्रिएको विप्रेषण रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै कामदारहरूका दैनिक समस्याहरू पहिचान गरी समाधानको लागि ठोस कार्ययोजना बनाइनेछ। गैर आवासीय नेपाली सङ्घले विभिन्न उद्देश्यले सरकारी तथा गैर सरकारी संस्थाहरूसँग गरेका सम्झौताहरूलाई अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी र राष्ट्रिय समन्वय परिषद एनसिसीले पूर्ण रूपमा स्वामित्व लिएर आइसिसी र एनसिसी दुवैले संयुक्त रूपमा ती सम्झौताको प्रभावकारी कार्यान्वयन गर्दै थप उद्देश्य मिल्ने सङ्घ संस्थाहरूसँग साझेदारीमा काम गर्न अन्य सम्झौताहरू गरी कार्यान्वयनमा ल्याइनेछ। साथै वैदेशिक रोजगारी कल्याणकारी कोष स्थापनाको प्रक्रिया सुरु भइसकेको परिप्रेक्ष्यमा त्यसलाई थप संस्थागत गरी आवश्यक रकमको व्यवस्था गर्दै आइसिसी र एनसिसी दुवैले संयुक्त रूपमा प्रभावकारी कार्यान्वयन एवं क्षेत्र विशेषको लागि सरकार तथा त्यस देशको एनसिसीले कुनै कार्यक्रम सञ्चालन, हजारे अभियान जस्ता कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव गरेमा आइसिसीले आवश्यक सहयोग र समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गर्ने कार्यमा सरिक बनाउँदै सङ्घका हरेक तह र तबकाका गतिविधिमा समावेश गराइनेछ। यसका अतिरिक्त गैर आवासीय नेपाली महिला एवं युवा सञ्जालहरूका कार्ययोजना मार्फत नेपालभित्रका युवा एवं महिलाहरूलाई पनि सङ्घ मार्फत अघि बढाइएका कार्यक्रमहरूमा समावेश गरिनेछ। 10। र अन्तमा नेपालीहरू अत्यधिक रहेका देशहरूमा नेपाल सरकारको प्रतिनिधित्व रहने गरी नेपाली राजदूतावास र महावाणिज्य दूतावासको स्थापना गर्न नेपाल सरकारलाई यो सम्मेलन हार्दिक अनुरोध गर्दछ। नेपाली नियोगहरू स्थापना नभएसम्म स्थानीय गैर आवासीय नेपाली सङ्घले नेपालीहरूलाई पुर्याइआएको सहयोगको निरन्तरताको प्रतिबद्धता व्यक्त गर्दछ।
ग्लोबल 2015 को यो गरिमामय समारोहमा हामी यति बेला रहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यति बेला समय दिइराख्नु भएको छ यो कन्फरेन्सलाई क्लोज गर्नको निमित्त र हामी एकदमै आभारी पनि छौँ र विश्वभर छरिएर रहनुभएका 71वटा कन्ट्रीबाट आउनुभएको छ हाम्रो एनआरएनहरू र उहाँहरूले आफ्नो तर्फबाट जति सकिन्छ आफ्नो समाज, टोल, छर, छिमेक, गाउँ, दुखी, गरिब सबैजनालाई चाहिँ उहाँहरूले आफ्नो तर्फबाट कसरी हुन्छ सहयोग साथ दिने रहनु भएको छ।
आत्मीय मित्रहरू, सबभन्दा पहिला म गैर आवासीय नेपाली साथीहरूलाई सोध्न चाहन्छु कि तपाईँहरू यस्तो अप्ठ्यारो बेलामा, महाभूकम्प पछाडि हामी कहाँ डिजल पेट्रोल नभएको बेलामा पनि नेपाल जुन आउनुभयो, अलिकति पनि नेपालीहरूको मुखमा हँसिलोपन, मुस्कानमा केही कमी पाउनु भएको छैन होला। म सोध्न चाहन्छु, हो कि होइन? हो, नेपालीहरूको बल नै यही हो। नेपाली जहाँ भए पनि, जे गरे पनि आफ्नो देशको बारेमा सधैँ चिन्तित रहन्छ र आफ्नो देशको बारेमा सधैँ सोधिरहेको हुन्छ। प्रत्येक नेपाली, गैर आवासीय नेपाली मात्रै होइन, नेपालमा बस्ने नेपालीहरू, यहाँ भएका नेपालीहरू र यहाँबाट हामीले सुनिरहेका नेपालीहरू, सबैको सपना एउटै छ, समृद्ध नेपाल। र त्यो सपना सुतेर हेरेको सपना होइन, यो सपना आँखा खोलेर गर्न सकिने सपना हो। र त्यसकारण गैर आवासीय नेपाली साथीहरूबाट हाम्रो मातृभूमिले ठुलो आशा राखेको छ। त्यसै गरेर म गैर आवासीय नेपाली साथीहरूको तर्फबाट नेपाल सरकारलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छौँ, हामी तपाईँहरूसँग छौँ र हामीले आफ्नो जिम्मेवारी बुझेका छौँ। र हामी आफ्नो जिम्मेवारी यसकारण पनि बुझेका छौँ कि देश समृद्ध भएन भने हामी बाहिर बसेर जे गरे पनि हाम्रो कुनै महत्त्व हुँदैनन्। यो जिम्मेवारी लिएर सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू जुन यो सम्मेलनमा आउनुभएको छ, उहाँहरू यो जिम्मेवारीलाई अझै बढी बोध गरेर फर्किँदै हुनुहुन्छ। र म गैर आवासीय नेपाली साथीहरूसँग एउटै अनुरोध गर्छु, तपाईँहरू आज सक्षम हुनुहुन्छ, तपाईँहरूसँग सम्पूर्ण देशवासीहरू साथ छन्, तपाईँहरूलाई धेरै सद्भाव दिएका छन्, तपाईँहरूमाथि धेरै विश्वास राखेका छन्। त्यसकारण यो विश्वासलाई जसरी भए पनि व्यावहारिक रूपमा सदुपयोग गरिदिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र छोटो समयमै समृद्ध नेपालको नागरिक भएर हामी आफ्नो पासपोर्ट लिएर संसारको जुनसुकै देशमा जाँदा पनि बिना लाइनको welcome भनेर आउने बनाउन सक्ने क्षमता भएको हुनाले यसमा हामी पछाडि नपरौँ साथीहरू, यही मेरो शुभकामना छ। र आउन लागेको दसैँ चाड पर्व र बितिसकेका पर्वहरूको उपलक्ष्यमा पनि म भगवान्सँग सधैँ प्रार्थना गर्छु कि नेपालीहरू धेरै इमान्दार छन्, धेरै मेहनती छन्, धेरै सज्जन छन्, धेरै सजिला छन्। त्यसलाई धेरै सजाय दिइसक्यो। अब यो सजायबाट सद्बुद्धि देऊ, समृद्ध नेपाल बनाउने र यो अभियानमा अब आजदेखि हामी लागौँ भनेर सङ्कल्प गरौँ। यो भन्दै फेरि पनि म तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु कि यति ठुलो सङ्ख्यामा जुन देशमा आइदिनु भयो नेपालीहरूले र खास गरेर पर्यटन क्षेत्रमा लागेका नेपालीहरूको आत्मविश्वास बढेको छ र त्यो आत्मविश्वास बढाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
क्लोजिङ सेरेमोनीका सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, डायसमा आसीन विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, आदरणीय साथीहरू, देश छोडेर विश्वको जुन कुनामा पुगे पनि मानिसले आफ्नो भाषा, संस्कृति र परम्पराको रूपमा अलिकति मातृभूमि पनि लिएर जाँदो रहेछ। विदेशिनु हामीमध्ये कसैको रहर होला, कसैको बाध्यता। विदेशमा हामीमध्ये कसैको जीवन सङ्घर्षमय होला, कसैको सहज होला। तर जहाँ जसरी बसेको भए पनि प्रत्येक नेपालीले आफूसँगै लिएर गएको मातृभूमिको पहिचानलाई बडो जतनका साथ मनमा जोगाएर राखेको छ। गैर आवासीय नेपाली अभियान त्यही नेपाली पहिचानको सुदृढीकरण र उत्थानमा समर्पित अभियानको नाम हो। गैर आवासीय नेपाली सङ्घका रूपमा यो अभियानले संस्थागत स्वरूप पाएपछि विश्वभरि छरिएर रहेका नेपालीहरूबीचको एकता, सहकार्य र मातृभूमिको उन्नतिप्रतिको समर्पणमा व्यापक वृद्धि भएको छ। विश्वको जुनसुकै देशमा रहे पनि नेपाललाई दुख्दा प्रत्येक नेपालीलाई दुख्छ। नेपालमा भूकम्प आउँदा संसारभरि छरिएर रहेका प्रत्येक नेपालीको मनमा भुइँचालो गयो। त्यो महाविपत्तिमा सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुभयो। नेपाली जनताले आफै आफ्नो संविधान लेख्ने 6 दशक पुरानो सपना साकार हुँदा विदेशमा पनि हामीले उत्तिकै गौरवान्वित महसुस गऱ्यौँ।
आज अघोषित नाकाबन्दीका नाममा नेपालको स्वाभिमानमा मानवता विरोधी आक्रमण भइरहँदा विश्वको प्रत्येक कुनामा नेपाली आन्दोलित बनेका छन्। सामाजिक सञ्जालका भित्ताहरूमा पल पल पोस्ट गरिएका आक्रोशपूर्ण अभिव्यक्तिहरू यसका उदाहरण हुन्। डायस्पोराको अस्तित्व, पहिचान र परिचयको सर्वोच्च स्वरूप तिनको मूल देश भएकोले नागरिकताको निरन्तरता यी दुई बीचको सम्बन्धको सबैभन्दा ठुलो कडी हो। भर्खरै जारी भएको नेपालको संविधानले हामीलाई गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरिदिएर विभिन्न बाध्यतावश विदेशको नागरिकता लिएर नेपालीहरूको पहिचान पनि पुनर्स्थापित भएको छ। यद्यपि यो व्यवस्थाले एकपटकको नेपाली सधैँको नेपाली भन्ने हाम्रो मूल मर्मलाई पूर्णतया आत्मसात गर्न सकेको त छैन, तर हामीले यसलाई अत्यन्त सकारात्मक कदमका रूपमा लिएका छौँ। विश्वका अन्य डायस्पोराले कैयौँ दशक सङ्घर्षपछि मात्र पाएको यस्तो अधिकार हाम्रो एक दशकको प्रयासमै साकार हुनु सानो उपलब्धि होइन। यो व्यवस्थाले हाम्रो पुस्तान्तर हुँदै जाँदा मातृभूमिसँगको सम्बन्ध कमजोर हुँदै जाने परिस्थितिबाट हामीलाई बचाएको छ। यसले हाम्रो र हाम्रा आगामी पुस्ताको मातृभूमिप्रतिको माया र सद्भावलाई प्रगाढ बनाउने र जन्मभूमिप्रतिको थप जिम्मेवार बनाउनेछ। हामीले आफ्नो परिचय स्थापना गर्न, सङ्गठन विस्तार गर्न, नेपाली हुनुको विशेषता पहिचान हासिल गर्न र नीतिगत सहुलियतहरूका लागि नेपालमा आवाज उठायौँ। हाम्रा अधिकतम अपेक्षा अब पुरा भएका छन्। राज्यका तर्फबाट यति धेरै कुरा पाएपछि अब दिने पालो हाम्रो आएको छ। अब हाम्रो पहिचान, स्वाभिमान र सम्मान सबै हाम्रै हातमा छ। हामीले आर्जन गरेको सफलतामा बुवा आमा, आफन्तजन, गुरुवर्ग, हाम्रो समाज र मातृभूमिको निकै ठुलो योगदान र अधिकार छ भन्ने कुरा कहिल्यै नबिर्सौँ। भर्खरै हामीले नयाँ कार्यसमिति चयन गरेका छौँ। यस निर्वाचनमा भएको स्वस्थ प्रतिस्पर्धा देखेर मलाई लागेको छ यो प्रतिस्पर्धा नामका लागि नभएर कामका लागि भएको थियो। यसले हाम्रो सङ्गठनको उज्जवल भविष्यतिर इङ्गित गर्छ। यस स्वस्थ प्रतिस्पर्धामा जो जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूलाई बधाई तथा शुभकामना। तपाईँहरूलाई नेपाल र नेपालीको भलो हुने काम गर्ने जुन अवसर मिलेको छ त्यसमा सफलता मिलोस्। जो साथीहरू निर्वाचित हुनुभएन वा बृहत्तर सहमतिका लागि जसले मार्ग प्रशस्त गरिदिनु भयो उहाँहरूलाई पनि संस्थाको विकासका लागि उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस अभियानमा अझ बढी सक्रियताका साथ लागिरहन अनुरोध गर्दछु। देश अहिले सम्भवतः इतिहासको सबैभन्दा कठिन अवस्थाबाट गुज्रिरहेको छ। यस्तो बेला सभा सम्मेलनको तामझाम देखाउनु उचित हुन्न कि जस्तो लागेर हामी सातौँ सम्मेलन केही समयका लागि स्थगित गर्नुपर्छ कि भन्ने मनमा नआएको थिएन। तर आज सफलतापूर्वक सम्पन्न भएको सम्मेलनको समापनसम्म आइपुग्दा यही समयमा ठुलो सङ्ख्यामा काठमाडौँमा आएर सम्मेलन गर्ने हाम्रो निर्णय उचित थियो भन्ने प्रमाणित भएको छ। हामीले भूकम्पपछि जसरी सयौंको सङ्ख्यामा नेपाल आएर सेवाभाव प्रदर्शित गऱ्यौँ, अहिले पनि त्यति नै सङ्ख्यामा उपस्थित हुँदै नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्घर्षमा एकबद्धता प्रकट गरेर गैर आवासीय नेपाली समुदायले आफ्नो मातृभूमिलाई अप्ठ्यारो पर्दा हामी टाढा हुँदैनौँ भन्ने आशा र विश्वासको सञ्चार प्रवाह गरेको छ। देशले बेहोर्नु परेको यो पीडा साथीले आफ्नै आँखाले देखेर कर्मभूमितर्फ अब छिटै फर्किँदै हुनुहुन्छ। यस असहज परिस्थितिलाई हृदयङ्गम गर्दै मातृभूमिप्रतिको आफ्नो कर्तव्यबाट विमुख नभई अझ बढी जिम्मेवार रहन म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्त्यमा विजयादशमी, दीपावली, छठ तथा अन्य पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मातृभूमिको जय होस्। धन्यवाद।
एनआरएनए ग्लोबल कन्फरेन्समा अब आफ्नो छोटो सम्बोधनको लागि म हार्दिक अनुरोध गर्दछु देवमान हिराचनज्यूलाई, पास्ट प्रेसिडेन्ट अफ एनआरएनए देवमान हिराचनज्यू।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यू, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका महानुभावहरू, मेरा प्यारा एनआरएनका साथीहरू र मेरो व्यक्तिगत र गैर आवश्यक सङ्घको तर्फबाट तपाईँहरूलाई अभिवादन टक्राउन चाहन्छु। आज यसरी प्रधानमन्त्रीज्यूले आफ्नो समय जुन दिनुभएर पाल्नुभएको छ, सर्वप्रथम म उहाँलाई हृदयदेखि नै उहाँलाई बधाई टक्राउन म चाहन्छु। म तपाईँलाई एक दुईवटा कुराहरू म राख्न चाहन्छु कि हाम्रो यो ग्लोबल कन्फरेन्स 2003 सालमा सुरु हुँदा 10-15 वटा राष्ट्रका साथीहरू आउन त आएका थिए, तर एनआरएन भन्ने केही पनि थाहा थिएन। तर आजको दिनमा 12 वर्ष पुग्दा हामीले संसारका कुना काप्चामा 71 राष्ट्रमा एउटा एनआरएन एनसिसीको गठन गर्न हामी सफल भएका छौँ। साथसाथै प्रत्येक नेपालीले म जापानमा बस्दा खालि मैले एउटा आफ्नो परिवारलाई मात्र मैले चिन्ने मौका पाएको थिएँ। कोही नेपाली जापानमा को थिए, कुन देशमा कुन नेपाली थिए, कसले के गरे, कसैलाई मतलब थिएन। तर आज 2003 सालमा एनआरएन सङ्गठनको गठन भएपछि 71 देशका नेपालीहरूलाई एउटा जोड्ने एउटा माध्यम बनेको छ, जसले एउटा बलियो नेपाल, एउटा विदेशको एउटा सानो नेपाल बनिराखेको मलाई अनुभव हुन्छ। मलाई लाग्छ हामी जुन देशमा हामी बस्छौँ त्यो देशको सरकार, त्यो देशका जनता, त्यो देशका एनजिओहरू, त्यो देशका सम्पूर्ण कुराहरूलाई नेपाल र आफू बसेको देशमा एउटा ब्रिजको काम गर्न हामी सफल भएका छौँ, जसले गर्दा आज संसारका कुना काप्चामा मेरा परिवारका साथीहरू, मैले चिन्दै नचिने आफ्ना गाउँका साथीहरू, मैले जुन देखेका थिएँ, भेटेका थिएँ, नाम मात्र सुनेका साथीहरू आज यो मञ्चमा आएर हामीले भेट्ने जुन मौका पायो, म यो एनआरएनको सङ्गठनको एउटा सफलता हो भन्ने पनि म भन्न चाहन्छु। जसले गर्दा आज पनि अझ हामी यो सङ्गठनलाई हामी बढाउँदै लान्छौँ, तर यो सङ्गठनलाई बढाउने मात्र होइन कि यसको उद्देश्य जुन छ, हामी आफ्नो मातृभूमिलाई एउटा परिवर्तन गर्छौँ, एउटा मातृभूमिलाई एउटा अर्थतन्त्रको रूपमा हामी परिवर्तन गर्छौँ, हाम्रो आफ्नो शक्तिलाई एउटा प्रयोग गर्छौँ। हामीले जानेका कुराहरू, सुनेका कुराहरू, देखेका कुराहरू, हामीसँग भएका एक दुई पैसाहरू नेपालमा ल्याएर हामीले नेपाललाई एउटा उन्नति गर्न अब हाम्रो जिम्मेवारी आएको छ। मलाई लाग्छ प्रत्येक साथीले अन्तिममा हामी जेसुकै होस्, जुनसुकै देशमा बसोस्, अन्तिममा हाम्रो नेपाल नै हाम्रो लागि हाम्रै देश, हाम्रै मातृभूमि, हाम्रै नेपाल भनेर हामी फर्कन्छौँ। जस्तो कि उदाहरणको लागि म आफू नै भन्दैछु, म यत्रो 42 वर्ष म जापानमा बसेँ, तर पनि म अब बिस्तारै बिस्तारै गाउँ फर्को गर्न लागेको छु। गाउँ फर्को साथसाथै नेपालमा एउटा कृषि अर्ग्यानिक देश बनाएर हामीले नेपाललाई एउटा अर्थतन्त्र कृषिबाट नै हामीले बचाउनु पर्छ भन्ने त्यो अभियान मैले 3 वर्षबाट मैले सुरु गरेको छु र मलाई लाग्छ धेरै साथीहरू अवश्य पनि हामी कृषिकै छोरा हौँ, कृषिकै छोराबाट हामी विदेशमा गएका हौँ र हामी कृषि भएर हाम्रो नेपाललाई हामी बचाउँ भनेर म तपाईँलाई अनुरोध गर्दै आजको यो जुन भव्य कार्यक्रममा यहाँ विदेशबाट जुन आउनुभएका साथीहरू छन्, उहाँहरूको जुन अमूल्य समयमा, जसको अहिले हिजोको प्रोग्राम पनि तेल नभएर आउनु नसकेका साथीहरू प्रशस्त देखेँ, त्यो दुःख लागेको थियो। म जहिले पनि भन्छु, सोचको बिउ मनको खेत, तिमी र म होइन हामी भनेर अगाडि बढौँ भन्दै मेरो दुई शब्द यहाँ
म हार्दिक अनुरोध गर्दछु यहाँनिर आफ्नो सम्बोधन गरिदिनु हुनको निमित्त र सम्बोधन गर्दाखेरि मात्रै 3 मिनट चाहिँ समय लिइदिनु होला। र अब यहाँनिर पालो भएको छ हाम्रो जेनरल सेक्रेटरी मिस्टर भीम उदासज्यूको र भीम उदासज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, एक्सलेन्सी, 71 देशबाट आउनुभएका एनआरएन प्रतिनिधि साथीहरू र एनआरएनका हितैषी मित्रहरू, हार्दिक नमस्कार। In 2003, coming together was the beginning. Keeping together is a progress. Working together is a success. देश अहिले सङ्कटको घडीमा गुज्रिरहेछ। सडकमा यातायात पातलो छ, पेट्रोलको लाइन लामो छ, तराई मधेस अझै सुस्त र ग्रसित छ, ग्यास नभएर अधिकांश नेपालीको चुलो बन्द छ। सारांशमा नेपाली जनजीवन र अर्थव्यवस्था अस्तव्यस्त छ। तैपनि नेपालीले हिम्मत हारेको छैन, नेपालीको साहसमा कमी आएको छैन। साथीहरू, देशले हामीलाई धेरै दियो, नेपाली हुनुको गौरवमय पहिचान दियो, गरी खाने अवसर दियो। एनआरएन संस्था रजिस्ट्रेसन भएन भन्ने गुनासो थियो, त्यो पनि भयो। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नागरिकताको व्यवस्था संविधानमा भयो। हामी सबैलाई अवैतनिक राजदूतको संज्ञा दियो। एनआरएन अध्यक्षलाई सल्लाहकार समिति, लगानी बोर्डमा सदस्यताको अलावा विशेष दूतको अभिभार पनि दियो। अब देशलाई हामीले दिने जिम्मेवारी हाम्रो धर्म हो। निजी र सामूहिक लगानी ल्याउने क्रम जारी छ, तर अझ धेरै लगानी, सिप, ज्ञान र अनुभव भित्र्याउनु छ। सामूहिक लगानी हाम्रो जोड हो, जसमा बढीभन्दा बढी एनआरएन साथीहरू देश विकासमा सहभागी हुन सकोस्। चाइनिज डियास्पोराले ब्याम्बो नेटवर्किङ मार्फत चीनमा खरबौँको लगानी भित्रायो। एनआरआईले देशी इन्टरनेट हाइवे मार्फत खरबौँको रकम भित्रायो। एनआरएनले पनि किन हिमालयन हाइवे नबनाउने? नयाँ संविधानको आगमनसँगै देशमा नयाँ युगको सूत्रपात हुँदैछ। गणतन्त्र नेपालको संविधानपछि सम्माननीय केपी शर्मा ओलीजी प्रथम प्रधानमन्त्री चुनिनुभयो। हामी सबैको तर्फबाट उहाँलाई हार्दिक बधाई। साथै उहाँको कार्यकालमा नेपाल शान्त, समृद्ध र विकासको बाटोमा अग्रसर भई नेपाली जनताको हित र स्तरोन्नति हुन सकोस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु, जुन एनआरएनको पनि मूल मन्त्र हो। यो सम्मेलनमा एनआरएनले नेपालको पुनर्निर्माण साझेदार हुने चाहना राखेको छ। हिजो प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीले एनआरएनसँग साझेदारी गर्न कम्प्याक्ट डेभलपमेन्ट प्रोग्रामको प्रस्ताव राख्नुभयो। यसको लागि एनआरएनले यथाशीघ्र एउटा टिम बनाएर सरकारसँग सहकार्य गर्नु बेस हुनेछ। आर्थिक समृद्धिको लागि नेपालको आफ्नै होम ग्रोन डेभलपमेन्ट फर्मुला हुन सक्छ, जुन 5H हो। पहिलो हिमालय, दोस्रो हाइड्रो पावर, तेस्रो हर्बल, चौथो हेरिटेज, पाँचौँ ह्युमन रिसोर्सेस। यी सबै नेपालमा उपलब्ध आन्तरिक स्रोत हुन्, इम्पोर्ट गर्न जरुरी छैन। अर्को, एनआरएनले थुप्रै च्यारिटी प्रोजेक्टमा सहयोग पुर्याइरहेको छ। एडहक बेसिसमा प्रोजेक्ट छान्नुभन्दा एनआरएन फाउन्डेसन खडा गरेर त्यसमार्फत प्रोजेक्ट सञ्चालन गर्नु प्रभावकारी हुन्छ। साथीहरू, विश्वमा नेपालको राष्ट्रिय झन्डा युनिक भए जस्तै विश्व डियास्पोराको इतिहासमा एनआरएन पनि युनिक संस्था हो। एनआरएन एउटा ग्लोबल संस्था भएको छ, नेपाली मात्रको अन्तर्राष्ट्रिय संस्था। यस्तो संस्थामा संलग्न हुनु हाम्रो लागि गौरवको कुरा हो। युकेमा करिब 50 वर्ष अघि यति एसोसिएसनको स्थापनासँगै नेपाली डियास्पोराको शुभारम्भ भयो। अमेरिकाको एएनए आनाले यसलाई विस्तार गर्यो भने मस्कोमा बनेको एनआरएन मुभमेन्टले यसलाई अन्तर्राष्ट्रियकरण गर्यो। मस्कोमा युएनमा कार्यरत रहँदा 2001मा मैले त्यो कन्सेप्ट तयार गरेर एनआरएनको नामाकरण दिएँ। हिजो शेष कलेजीले 15 वर्ष अघि डाक्टर उपेन्द्र महतोजीले त्यो मिरमिरे देख्नु भएको बताउनु भएको थियो। उपेन्द्रजीलाई थाहा होला, त्यो मिरमिरे देखाउने व्यक्ति सायद भीम उदास थियो। यो सम्मेलनमा केही साथीहरूले मलाई एनआरएनको आर्किटेक्ट भने, कसैले फाउन्डिङ फादर भने, तपाईँ एनआरएन मुभमेन्टको फाउन्डर पनि भएर किन साइडलाइनमा बस्नु पनि भने, त्यो जिज्ञासा उहाँहरूको आफ्नो ठाउँमा छ। साथीहरू, हामीले आफ्ना अग्रजहरूलाई सम्मान गर्न र स्थान दिन सकेनौँ भने हाम्रो इतिहासलाई धोका दिएको हुनेछ र भोलिको सन्ततिले फेरि हामीलाई त्यो प्रश्न दोहोऱ्याइरहनेछ। अन्तमा नवगठित नयाँ कार्य समिति एनआरएन आइसिसी 2015-17लाई उहाँहरूको कार्यकाल फलदायी होस् भन्ने शुभकामना दिँदै म आफ्नो वक्तव्य टुङ्ग्याउँछु। जय एनआरएन।
यसै गरी अब सम्बोधन गरिदिनु हुनको निमित्त ग्लोबल कन्फरेन्स 2015 को यो ग्रान्ड प्रोग्रामलाई सम्बोधन गरिदिनु हुनको निमित्त म एनआरएन अध्यक्ष शेष खलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय भूतपूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, अतिथिज्यूहरू एवं विभिन्न देशबाट पाल्नुभएका गैर आवासीय नेपाली साथीहरू, गैर आवासीय नेपाली सङ्घको सातौँ विश्व सम्मेलन तथा अधिवेशनको समापन कार्यक्रममा सहभागी यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। एनआरएनए राष्ट्र पुनर्निर्माणको सच्चा साझेदार भन्ने नारासहित आयोजित सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलनको समापनमा हामी यहाँ आइपुगेका छौँ। विश्व सम्मेलनका अवसरमा करिब 2 साता यता हामीले विभिन्न कार्यक्रम आयोजना गर्यौँ। गाउँ गाउँमा पुगेर विद्यालय निर्माण गर्नेदेखि वैदेशिक रोजगार सूचना केन्द्रको सञ्चालन, अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन लगायत दर्जनौँ कार्यक्रम गैर आवासीय नेपालीको अग्रसरतामा आयोजना भए। यही बीचमा गैर आवासीय नेपाली सङ्घको सातौँ अधिवेशन मार्फत आगामी 2 वर्षका लागि नयाँ नेतृत्व समेत चयन भएको छ। यी सबै प्रक्रियामा सहभागी हुनुहुने सम्पूर्ण गैर आवासीय नेपाली साथीहरू एवं यो प्रक्रियामा सहयोग गर्नुहुने सबैप्रति म हार्दिक आभार गर्न चाहन्छु। भूकम्पले थलिएको मातृभूमिको पुनर्निर्माणमा साझेदार बन्ने लक्ष्यसहित आयोजित सम्मेलनमा राष्ट्र पुनर्निर्माण अभियानमा गैर आवासीय नेपालीहरू कसरी सहभागी हुन सक्छन् भन्ने विषयमा विभिन्न सेसनमा छलफल भए। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू सहभागी यी छलफलबाट गैर आवासीय नेपाली सङ्घले थाल्ने पुनर्निर्माण अभियानबारे सम्पूर्ण सुझावहरू, महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। एकजना जर्मन अन्तर्राष्ट्रिय व्यवस्थापन विज्ञ क्लाउजिया नेगल त अत्यन्त व्यस्त हुँदाहुँदै पनि कार्यक्रमलाई सम्बोधन गर्न जर्मनबाट बिहान आएर सोही दिन बेलुकी फर्किनुभयो। पुनर्निर्माण अभियानमा क्रममा प्राप्त यी सुझावलाई समेटेर प्रभावकारी कार्यान्वयन गर्ने म प्रतिबद्धता जनाउँछु। नेपालमा सिप विस्तार, परोपकारी कार्य, खुल्ला विश्वविद्यालय स्थापना, वैदेशिक रोजगारी, पर्यटन प्रवर्धन, आर्थिक कूटनीति, लगानी प्रवर्धन तथा आर्थिक सामाजिक विकासमा युवा र महिला सहभागिताका विषयमा भएका छलफल निकै उपलब्धिमूलक रहेका छन्। यसबाट प्राप्त निचोडले हामीलाई आगामी दिनमा मार्गदर्शन गर्ने हाम्रो विश्वास छ। यी विषयहरूलाई समेटेर भर्खरै जारी भएको काठमाडौँ घोषणापत्रमा व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्ने विषय मात्र समावेश गरिएका छन्। आगामी 2 वर्षमा उल्लेखित विषयलाई कार्यान्वयन गर्ने र प्राप्त मार्गदर्शन आत्मसात गर्ने संस्थाको कोसिस रहनेछ। यी गहन छलफलमा सहभागी हुनुहुने सबै विज्ञ तथा सहभागीहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, सर्वप्रथम त केही दिन अगाडि मात्रै नेपालको प्रधानमन्त्री नियुक्त हुनुभएकोमा हामी सबैको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यति मात्र होइन, देश निर्माणको अभियानमा हामी गैर आवासीय नेपालीहरू यहाँको साथमा रहेर पूर्ण सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। हालै जारी भएको नेपालको संविधान 2072 ले मुलुकमा स्थायित्व ल्याउने र त्यसले अन्ततः नेपालको समृद्धिको यात्रा सुरु गर्ने हामीले विश्वास लिएका थियौँ। त्यो विश्वास अझै धर्मराएको छैन। नेपालको राजनीतिक नेतृत्वले संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका समस्या सुल्झाएर मुलुकलाई सबल नेतृत्व प्रदान गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ। यही संविधान मार्फत गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था गरिएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत हामी सम्पूर्ण राजनीतिक दल तथा तत्कालीन संविधान सभाप्रति हार्दिक आभार प्रकट गर्दछौँ। देशले गैर आवासीय नेपालीलाई नेपालमा आएर पुँजी तथा सिप लगानी अभिप्रेरित गर्ने विश्वास छ। हामी आफ्नो बाचा पूरा गर्न प्रतिबद्ध छौँ। अनेक कठिनाई आइपर्दा पनि हामी मातृभूमिप्रतिको दायित्व कदापि बिर्सने छैनौँ। झन्डै 6 दशकदेखि राजनीतिक अस्थिरता भोगिरहेका छौँ।
10 वर्षको आन्तरिक युद्धको समाप्तिपछि सुरु भएको नयाँ संविधान निर्माणको यात्रा टुङ्गिएको छैन। टुङ्गिएसँगै राजनीतिक स्थिरता र समृद्धिको तीव्र चाहना हामीमा छ। तर हामीले यही बेला विनाशकारी भूकम्प सामना गर्नु पर्यो। त्यसको पीडा बिर्सँदै पुनर्निर्माणको अभियानमा लाग्दै गर्दा फेरि हामीले अघोषित नाकाबन्दी भोग्नु परेको छ। भूकम्प र 3 साता यताको अघोषित नाकाबन्दीका कारण राष्ट्रिय अर्थतन्त्रमा अर्को ठुलो घाउ लागेको छ, जसलाई पूर्ति गर्न केही महिनाले पुग्ने छैन। निश्चय नै केही वर्ष नै लाग्नेछ। हामी गैरआवासीय नेपालीहरू मुलुकलाई परेको यो दुःखको घडीमा साथ दिन झन्डै 71 मुलुकबाट यहाँ भेला भएका छौँ। नेपाली दाजुभाइले पाएको दुःख नजिकैबाट बुझ्न र सकिन्छ भने राष्ट्रिय अर्थतन्त्रमा केही योगदान दिन आएका हौँ। यो दुःखको परिस्थितिमा संसारभर छरिएर रहेका गैर आवासीय नेपालीहरू यहाँका जनताको साथमा छन्। हामी यहाँहरूको दुःख अलिकति भए पनि कम गर्न चाहन्छौँ। निसन्देह गैर आवासीय नेपाली सङ्घ गैर राजनीतिक संस्था हो। त्यसैले हामी नेपालको राजनीतिभित्र छिरेर टिप्पणी गर्न र अर्ती दिन चाहँदैनौँ। तर मानवीयता र भ्रातृत्वका आधारमा हामीले हाम्रा दाजुभाइ तथा दिदीबहिनीले पाएको दुःखलाई देख्दै नदेखे झैँ गर्न पक्कै मिल्दैन। दसैँ, तिहार र छठ पर्वको मुखमा आम जनता अभाव र भोकमरीमा पर्ने अवस्था आइसकेको छ। धन्य नेपाली जनता निकै सहनशील छन्। यस्तो दुःख र अभावलाई सहेर पनि हाँस्न खोजिरहेका छन्। तर यसो भन्दैमा के हामी यतिकै चुपचाप बस्न मिल्छ र? हामी यहाँ राजनीतिक दल र नेपाली सरकारलाई यति मात्र आग्रह गर्न चाहन्छौँ, कृपया न्यूनतम मानवीयताको आधारमा यो समस्या समाधान गर्न अधिकतम कोसिस गर्नुहोस्। संसारकै सहनशील मानिस अर्थात् नेपाली जनताले पाएको दुःखमा केही न केही मलम लगाउने कोसिस गर्नुहोस्। विकल्प अगाडि सार्न ढिला नगर्नुहोस्। यस अभियानमा हामी तपाईँको साथमा छौँ। तपाईँहरूमाथिको आस्था र भरोसा अझै चुलिँदो छ। त्यसैले कृपया एउटा सुन्दर बिहानीको मिरमिरे देखाउन सक्नुहोस्। स्वदेशमै समान अवसर सिर्जना नगरेसम्म प्रतिभा पलायन रोकिन सक्दैन। हाम्रो जनशक्तिलाई नेपालमा अवसर दिन नसक्दासम्म मुलुकले स्थायित्व र समृद्धि हासिल गर्न सक्दैन। पुनर्निर्माणकै क्रममा हामीले देखेको चुनौती के हो भने गाउँमा अहिले महिला मात्रै छन्, जसले आफ्ना साना नानीहरूको रेखदेख गर्नुपर्ने जिम्मेवारी छ। अर्थात् गाउँमा दक्ष युवा शक्तिको कमी छ। हामीले दैनिक हजारौं युवाहरूलाई खाडीतिर पठाइरहेका छौँ, तर गाउँमा युवा शक्ति छैन। त्यसैले युवा र महिलाको संलग्नतामा बृहत आर्थिक प्रगतिको मार्गचित्र तयार गर्न र लगानी आकर्षित गर्ने नीति निर्माणमा ढिलाइ नहोस् भन्ने आह्वान गर्न चाहन्छु। गैर आवासीय नेपाली साथीहरू, हामीले भर्खरै मात्र आगामी 2 वर्षका लागि नयाँ नेतृत्व चुनेका छौँ। पुनः मलाई नेतृत्वमा ल्याएर ठुलो विश्वास देखाउनु भएकोमा म यहाँहरूप्रति कृतज्ञ छु। यहाँहरूको विश्वास नै मेरो जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई यो सुन्दर संस्था मार्फत पुरा गर्ने मेरो प्रयास हुनेछ। हाम्रो सम्पूर्ण नयाँ कार्य समितिका तर्फबाट यहाँहरू सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। यो एउटा नियमित प्रक्रिया थियो। यसलाई जित वा हारको रूपमा व्याख्या गर्नु जरुरी छैन। जित्ने हार्नेहरूको पनि प्रतिनिधित्व गर्नुपर्छ भन्नेमा म विश्वास गर्दछु। मैले सुरु गरेका कामको अनुमोदन र थप जिम्मेवारीका रूपमा मैले लिएको छु। त्यसैले आगामी 2 वर्षमा हामीले थप थप एकबद्ध र मजबुत बन्दै हामीले तय गरेको लक्ष्य कार्यान्वयन गर्नुपर्नेछ। हामी साँच्चै पुनर्निर्माणको सच्चा साझेदार बन्नु छ। मातृभूमिले गरेको अपेक्षा अनुसार नमुना काम गरेर देखाउनु छ।
पुनर्निर्माणमा साझेदारी, वैदेशिक रोजगारी कल्याणकारी कोषको सञ्चालन, भूकम्पपछिको दक्ष जनशक्तिको अभावलाई पूर्ति गर्न नेपाली युवा शक्तिलाई व्यावसायिक तथा सिपमूलक तालिम दिने र आफ्नै मुख्यालय भवन निर्माण गर्ने हाम्रा दायित्व हुन्। मलाई विश्वास छ, 2 वर्षपछि हामी यही ठाउँमा भेट्दा हामीले यी काम सम्पन्न गरिसकेका हुनेछौँ। अन्त्यमा यो सम्मेलन आयोजना गर्न सहयोग गर्नुहुने नेपाल सरकार, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य महासङ्घ, प्रायोजन गरेर सहयोग गर्नुहुने संस्था तथा व्यक्तिहरू, सुरक्षा निकाय, स्वयंसेवी सञ्चार माध्यम तथा गैर आवासीय नेपाली साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर समापनमा सहभागी भइदिनु भएकोमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति विशेष आभार प्रकट गर्दछु। गत 2 वर्षमा गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषद तथा सचिवालयमा रहेर कार्य गर्नुहुने सबैमा हार्दिक आभार प्रकट गर्दछु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Thank you.
र अब भने समय भएको छ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष गैर आवासीय नेपाली सङ्घका नवनिर्वाचित अध्यक्ष शेष खरेलज्यू, सम्पूर्ण नवनिर्वाचित पदाधिकारी साथीहरू, सदस्य साथीहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न ढङ्गले यस संस्थामा योगदान पुर्याउनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीज्यू, पूर्व मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, नेपाली सेनाका प्रधान सेनापतिज्यू र एनआरएनका विभिन्न तहमा विभिन्न देशमा रहेर सेवा गरिरहनुभएका यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूले यो अत्यन्तै महत्त्वपूर्ण सातौँ वार्षिक साधारण सभा र अन्तर्राष्ट्रिय सम्मेलन भव्यताका साथ र सार्थक उपलब्धिका साथ सम्पन्न गर्नुभएको छ। म तपाईहरूलाई यस सफलताको निम्ति बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूले विगतमा खास उद्देश्य र अठोटका साथ नै यस संस्थाको शुभारम्भ गर्नुभएको थियो र अगाडि बढाउनु भएको थियो। त्यसको उपादेयता विभिन्न समयमा प्रकट हुँदै आयो र खास गरी जब विनाशकारी भूकम्पले नेपाललाई झट्का दियो त्यति बेला अझ बढ्ता यस संस्थाको, यस सङ्गठनको उपादेयता आयो, किनभने विदेशमा रहेका गैर आवासीय नेपालीहरूले सङ्गठित रूपमा आफ्नो देशप्रति स्नेह प्रकट गर्न र आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई परेको कठिनाइको सेयर गर्न, हिस्सेदारी लिन सङ्गठित प्रयास अगाडि बढाउने त्यो समय पनि मिल्यो। यता तपाईँहरूले यस सम्मेलन मार्फत 10 सूत्रीय घोषणापत्र जारी गर्नुभएको छ। म त्यसलाई स्वागत गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। 10 सूत्रीय तपाईँहरूले जारी गर्नुभयो, तर एक सूत्रीय चाहिँ अघि नै नेपाली जनताले सबैले बुझे, पहिलो सूत्र चाहिँ, बाँकी 9वटा चाहिँ फेरि पढ्नुपर्छ। पहिलो सूत्र चाहिँ, पहिलो प्रस्ताव चाहिँ सबैले छर्लङ्ग बुझे, सबभन्दा सजिलो त्यही प्रस्ताव छ। त्यो प्रस्ताव लगायत सबै प्रस्तावलाई म धन्यवाद भन्न चाहन्छु। नवनिर्वाचित अध्यक्षज्यूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँले एक कार्यकाल काम गरिकन दोस्रो कार्यकालमा पनि गैर आवासीय नेपालीहरूको मन जित्नुभयो, पुनः निर्वाचित हुनुभयो। यो उहाँको निर्वाचन, उहाँको छनौट, उहाँमाथिको विश्वास अर्थपूर्ण छ भन्ने म विश्वास गर्छु। उहाँलाई बधाई छ र उहाँको कार्यकाल अत्यन्तै सफल रहोस्। धेरै धेरै शुभकामना छ। अरू साथीहरू जो निर्वाचित हुनुभएको छ पदाधिकारीहरू सबैलाई बधाई ज्ञापन गर्दछु र शुभकामना व्यक्त गर्न चाहन्छु। अरू साथीहरू, सदस्य साथीहरू सबैलाई पनि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थालाई सम्माननीय पूर्व प्रधानमन्त्री सुशील कोइरालाजी आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुशील कोइरालाजी, अहिले म बोल्दै भएको हुनाले म नै उहाँलाई गैर आवासीय नेपाली सङ्घको तर्फबाट आसन ग्रहणको लागि हार्दिक मैले संस्थाको स्थापना गरेर यहाँसम्म ल्याइ पुर्याउने साथीहरू, यहाँ कोही एनआरएनका अभिभावक जस्ता व्यक्तिहरू हुनुहुन्छ, कोही अभिभावक भनिनु भएको छ, कोही भनिनु भएको नहोला। संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, जसको धेरै मेहनत पसिना, धेरै बुद्धि यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनेमा लागेको छ भन्ने मैले विश्वास गरेको छु। मैले सन् 2000मा, 2000को अन्त्यतिर थियो, सेप्टेम्बर अक्टोबरतिर म रुस भ्रमणमा गएको थिएँ। बेलारुसमा पुग्दा डाक्टर उपेन्द्र महतोले एनआरएन गठन गर्ने सम्बन्धमा विचार विमर्श गर्नुभएको थियो। मैले भनेको थिएँ, मेरो पनि सम्पर्क देशभरि नै विश्वभरि नै छ, त्यो सम्पर्क पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यस कामलाई अगाडि बढाउनुहोस्, म पनि तपाईँको साथमा हुन्छु भनेर भनेको थिएँ। यो सङ्गठन बन्नभन्दा अगाडि मैले गरेको कबुल हो, एनआरएनको साथमा म हुन्छु भन्ने। आज फेरि यहाँहरूका अगाडि म त्यो सङ्गठित हैसियतमा पनि कबुल दोहोऱ्याउन चाहन्छु, एनआरएनको साथमा म छु। यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान गर्ने सम्पूर्ण हस्तीहरूलाई म प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज थुप्रै साथीहरू सम्मानित हुनुभएको छ। तपाईँहरूले बेस्ट एनआरएन पनि छान्नुभएको छ। बेस्ट एनआरएन लगायत तमाम साथीहरू जो पुरस्कृत हुनुभएको छ उहाँहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। जो साथीहरू उहाँहरूलाई परेको अप्ठ्यारो मैले बुझेको छु, सबैलाई सम्मानपत्र दिउँ दिउँ लाग्ने, सबैलाई खादाले सम्मान गरौँ गरौँ लाग्ने, सबैलाई गर्दा अर्थ महत्त्व कम हुने खतरा, त्यसकारण उहाँहरूले अलिकति त्यसको सङ्ख्या घटाउनु भएको बुझियो। उहाँहरूको तर्फबाट म सबैलाई सम्मान भन्न चाहन्छु।
प्रशंसा गर्न चाहन्छु। म तपाईहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूको आवाज अलिअलि तपाईहरूलाई शङ्का थियो होला, नेपालका राजनीतिक दलहरू, नेपालको सरकार, नेपालका संविधान सभाका सदस्यहरू, नेपालका राजनीतिक पार्टीका नेताहरू बहिरा छन् कि भन्ने अलिअलि शङ्का थियो होला, तर बहिरा छैनन्, कान सुन्छन् भन्ने कुरा संविधानका प्रावधानहरूबाट तपाईहरूले थाहा पाउनुभएको छ। एनआरएनका मागहरूलाई सम्बोधन गरिएको छ। एनआरएनले उठाएका कुराहरू पुरा भएका छन्। संविधानको सायद धारा 14 जसले यहाँहरूले उठाउनु भएको कुरा जस्ताको तस्तै राखिएको छ, जस्ताको तस्तै। सबैले उठाएको नमिल्न सक्छ, कसै कसैले उठाएको नमिल्न सक्छ, आम रूपमा जस्ताको तस्तै राखिएको छ। यहाँहरूले भन्नुभएको थियो एक पल्टको नेपाली सधैँको नेपाली, त्यो सदर भएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नुपर्छ, त्यो सदर भएको छ। गैर आवासीय नेपालीहरूले आफ्नो देशमा आर्थिक अधिकारहरू, सामाजिक अधिकारहरू, सांस्कृतिक अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने मागहरू पुरा भएका छन्। अनि पुरा भएन र म दावा साथ भन्छु, यहाँहरूका माग पुरा भएका छन् र म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु त्यस सफलताका निम्ति। मान्छे सन्तुष्टै भयो भने प्रगति गर्दैन, कता कति असन्तुष्टिको कुरा पनि सुनियो, त्यो प्रगतितर्फ उन्मुख हुने लक्षण हो, म त्यसलाई स्वागत गर्दछु। यति बेला तपाईँहरूको यो अन्तर्राष्ट्रिय सम्मेलन भएको छ यहाँ, सातौँ विश्व सम्मेलन। जति बेला नेपालले एउटा ऐतिहासिक मोड लिएको छ, नयाँ मोड लिएको छ, उचाइ लिएको छ। नेपाली जनताले लामो समयदेखि आफ्नै प्रतिनिधिहरूद्वारा, आफूबाट निर्वाचित प्रतिनिधिहरूद्वारा संविधान सभाको माध्यमबाट आफैले संविधान बनाउने जुन सपना देख्नुभएको थियो, अघि सपनाको कुरा गर्दा एकजना मित्रले भन्नुभएको थियो, निदाएका बेला देखेको सपना होइन, जागेका बेला सचेत मनले आन्दोलनका मैदानमा देखेको सपना त्यो पुरा भएको छ। संविधान सभाले संविधान जारी गरेको छ। कस्तो संविधान सभाले? तपाईँहरू संसारका विभिन्न कुनाबाट यहाँ आउनुभएको छ। म स्पष्ट पार्न चाहन्छु, भ्रमहरू अन्यलहरू पनि कता कतै हुन सक्दछन्। अन्यलमा हुनुपर्ने कुनै आवश्यकता छैन। अत्यन्तै व्यापक रूपमा जनताद्वारा निर्वाचित जनप्रतिनिधित्वको समावेशी समानुपातिक प्रतिनिधित्वको इन्द्रेणी भनौँ भने सात रङ मात्रै हुन्छ, महाइन्द्रेणी संविधान सभा। त्यसले अत्यन्तै लोकतान्त्रिक ढङ्गले गठित संविधान सभा, त्यसले अत्यन्तै लोकतान्त्रिक विधिबाट, प्रक्रियाबाट संविधान जारी गरेको छ। त्यस्तो लोकतान्त्रिक संस्थाले अत्यन्तै लोकतान्त्रिक विधिबाट र दुनियाँका अगाडि हामीले गर्व गर्न सक्ने, धक फुकाएर बहस गर्न सक्ने लोकतन्त्रका विश्वव्यापी मूल्य मान्यताहरूको उचाइमा गएको संविधान जारी गरेको छ, लोकतान्त्रिक संविधान जारी गरेको छ। एउटा संविधान यसरी जारी भएकोबाट देश अस्थिरता, अन्यल, दुविधा जस्ता अवस्थाबाट अब स्थिरता र स्थायित्वतर्फ एउटा विश्वासको र अत्यन्तै सुदृढ संवैधानिक हैसियत सहितको युगमा, नयाँ युगमा जनताले बनाएको संविधानद्वारा जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको अथवा संविधान निर्माण गर्ने सार्वभौम जनता भएको देशमा यो परिणत भएको छ। नेपालमा संविधानहरू थिए यसभन्दा अगाडि पनि, तर संविधान सभाबाट यति व्यापक प्रतिनिधित्वको, यति सहभागिताको, यति समावेशिताको संविधान सभाबाट निर्मित संविधान थिएन। त्यसै कारण संविधान सभाबाट संविधान बनाउन जनता चाहन्थे, जो पुरा भएको छ। त्यसकारण अब नेपाल एउटा नयाँ चरणतर्फ, अब लोकतान्त्रिक प्रणाली, राजनीतिक हिसाबले भन्ने हो भने लोकतान्त्रिक प्रणालीतर्फ, कानुनको शासन, लोकतन्त्रका विश्वव्यापी मान्यताहरू, शक्ति पृथकीकरणको सिद्धान्त, अरू विभिन्न लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, स्वतन्त्र न्यायालय, मानवाधिकारको प्रत्याभूति समेतका कुराहरूलाई प्रत्याभूत गर्दै संविधान जारी भएको छ। यो अशान्तिका सम्भावनाहरूलाई समाप्त पारेर अब शान्तिको दिशामा लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई सुदृढ गर्दै अगाडि बढेको छ। त्यसै गरेर नेपाली समाजमा हिजो भएका असमानता र विभेदहरू तिनीहरूलाई अन्त्य गर्दै सामाजिक न्याय र समानता सहितको व्यवस्थातर्फ देश अगाडि बढेको छ। हामी 125 जात जाति, 123 भाषाभाषी भएका विविधताले युक्त देशमा ती विविधता सबैले आफ्नो अनुहार संविधानमा देख्ने गरी अपनत्वबोधको, राष्ट्रिय पहिचान सहितको, देश अनुसारको पहिचान सहितको, साझा राष्ट्रिय गौरवयुक्त पहिचान सहितको संविधान बनेको छ र राष्ट्रिय एकतालाई सुदृढ गर्ने संविधान बनेको छ। र सर्वोपरि कुरा, नेपाल यति प्राकृतिक रूपले सुन्दर, साधन स्रोतले यति सम्पन्न, यति मेहनती जनता, कति मेहनती छ भन्ने हामी देख्न सक्छौँ। लड्न पर्यो भने पनि नेपालीलाई अरूले छान्छ। आजदेखि होइन, यो 1825 देखि कुनै काम गर्नु पर्यो भने पनि नेपालीलाई छान्छ। ठुलो काम कि सानो काम नेपाली धेरै महत्त्व दिँदैन, तर काममा इमान्दार छ। त्यसै कारण आज दुनियाँमा जहाँ गए पनि नेपाली कामदारलाई, नेपाली श्रमिकहरूलाई बढी प्राथमिकता मान्छेहरूले दिन्छन्, किनभने इमान्दार छ, मेहनती छ नेपाली। त्यस्तो जनता भएको देश, यत्रो साधन स्रोतहरू, प्राकृतिक स्रोतहरू, जलस्रोत जस्ता कुराहरू भएको देश, यो गरिब हुनु बिल्कुलै असुहाउँदिलो कुरा हो, नसुहाउने कुरा हो। यसलाई सम्पन्न बनाउनुपर्छ र अब नेपाल समृद्धिको बाटोतर्फ अगाडि बढ्ने यस घुम्तीमा पुगेको छ, यस मोडमा पुगेको छ। त्यति बेला तपाईँहरूको यो सम्मेलन आयोजना भएको छ। अर्को कुरा, यो सम्मेलन विनाशकारी भूकम्पले 8 लाख घर भत्किएको, 8000 विद्यालय स्कुलहरू भत्किएको अवस्थामा हाम्रा पुराना गौरवपूर्ण कलात्मक ऐतिहासिक र हाम्रा धार्मिक आस्था विश्वासका धरोहरहरू भत्किएको त्यस अवस्थामा यहाँहरूले देख्नै भएको छ, भोग्नै भएको छ, जान्नै भएको छ। मैले धेरै भन्नु पर्दैन। त्यति बेला यो गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलन यहाँ भइरहेको छ। यसकारण यो धेरै महत्त्व छ, धेरै महत्त्वपूर्ण यो छ। अर्को कुरा किन हो किन मलाई दुःख लाग्दो एउटा परिस्थिति म देख्छु। बाटामा हिँड्दा सिलिन्डरका लाइन हुन्छन्, गाडीका लाइन हुन्छन्, मोटरबाइकका लाइन हुन्छन्। के गर्यौँ हामीले, के बिरायौँ हामीले सोध्ने हो भने पशुपतिले पनि भन्दैन। नाकाबन्दी छ भन्दा छैन, छैन भन्दा केही पनि आउँदैन। यस्तो बेलामा तपाईँहरूको यो सम्मेलन भइरहेको छ। नेपाल यो सर्वोच्च शिखर सगरमाथा भएको देश हो।
यो गौतम बुद्ध जन्मिएको देश हो। यो टाढैबाट पनि देख्न सकिने देश हो। मैले धेरैपल्ट धेरै ठाउँमा भन्ने गरेको छु, टाढाबाट देख्न दुई किसिमका चिजलाई टाढैबाट देखिन्छ। एउटा हाइट भएको चिजलाई टाढैबाट देखिन्छ, अर्को लाइट भएको चिजलाई टाढैबाट देखिन्छ। सगरमाथा पनि हामीसँग छ, बुद्ध पनि हामीसँग। इन्लाइटेनमेन्टका कुरा गर्ने हो भने पनि 2600 वर्ष अगाडिदेखिको बौद्धिकता, विश्वलाई शान्तिको सन्देश दिने बौद्धिकता हामीसँग छ। हाम्रा पुर्खाहरू, म धेरै केही भन्न चाहन्न, हाम्रा पुर्खाहरू जति बेर तारा गनेर बस्थे, जति बेर ग्रह दशा कस्ता छन्, नक्षत्रहरू कता छन् गनेर बस्थे, कहिले ग्रहण लाग्छ, सूर्य कहिले उदाउँछ, शुक्र कहिले अस्ताउँछ, बृहस्पति कता छ, जोगिनी कहाँ पुगेको छ, यी कुराहरूको हिसाब गरेर हाम्रा पुर्खा बस्थे। त्यति बेला आजको विकसित दुनियाँ कहाँ थियो मैले भनिरहनु पर्दैन। हाम्रो वेदमा लिपि, अक्षर, अङ्क, शून्य, आयुर्वेद, औषधि, औषधि विज्ञान, यी कुराहरू राम्ररी विकास भइरहँदा आजको विकसित दुनियाँ कहाँ थियो म धेरै भन्न चाहन्न। केही कारणले हामी पछि पऱ्यौँ, तर म नेपाल सरकारको प्रतिनिधिको हिसाबले यहाँहरूलाई भन्न चाहन्छु, अब नेपाल पछाडि पर्न तयार छैन, पछाडि पर्न मान्दैन र नेपाललाई अगाडि बढाउँछ। यसका निम्ति म सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। तपाईहरूलाई लाग्ला एमाले र काङ्ग्रेस फेरि सत्ता पक्ष प्रतिपक्ष भए भन्ने, चुनावमा त्यस्तै त्यस्तै हुन्छ कहिले। चुनाव सिद्धिएपछि सिद्धियो, फेरि हामी सँगै हुन्छौँ, हामी फेरि सँगै छौँ। नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक जागरणमा, परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी। आज राष्ट्र अप्ठ्यारोमा परेका बेला र राष्ट्रलाई नयाँ ढङ्गले अगाडि बढाउने हामीले सङ्कल्प गरिरहेका बेला नेपाली कङ्ग्रेस दिलमा बसेर प्रतिपक्षको हिसाबले टीका टिप्पणी गर्ने होइन, काँधमा काँध मिलाएर म सुशीलजीलाई आग्रह गर्न चाहन्छु। एकपट्टिको जुवा म बोक्छु, एकपट्टिको जुवा सुशीलजी बोक्नुहोस्। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, कुनै सस्तो व्यापार गर्न खोजिएको छैन, कुनै सानातिना कुखुरा बाख्रा दिएर नेपाली कङ्ग्रेसलाई अल्मल्याउन चाहिएको होइन। हात्ती घोडा जे चाहिन्छ लिनुहोस्, सँगै काम गर्नुहोस्। हामी सँगै काम गरौँ, देश बनाऊ। अलिक समयसम्म हाम्रो प्रतिस्पर्धालाई देशले धान्न गाह्रो छ। हाम्रा प्रयासहरू, हाम्रा सङ्कल्पहरूका निम्ति सत्ता पक्ष र प्रतिपक्षका व्यवहारहरू देशलाई अगाडि बढ्न अलिक अप्ठ्यारोमा पार्ने खालका हुन सक्छन्। त्यसकारण सँगै जाउँ, मिलेर जाउँ, म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई भन्न चाहन्छु, अहिले मैले भनिरहेको कुरो सफल हुनेछ, हामी फेरि सरकारमा सँगै हुनेछौँ। म नेपाली कङ्ग्रेसलाई सरकारमा मरिच दिएर निम्ता हुन्छ कि, सुपारी दिएर निम्ता हुन्छ कि, आहारा दिएर निम्ता हुन्छ कि, मिठाई चढाएर निम्ता हुन्छ कि, म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सँगै देश बनाऊँ, मेरो हार्दिक आग्रह छ। केही ठाउँहरूमा संविधानका विषयलाई लिएर केही असन्तुष्टिजन्य कुराहरू सुनिएका छन्, ती धेरै ठुला कुरा होइन। मैले कहिले कहिले भन्ने गर्छु, कृपया साथीहरू, झोला माग्ने झोला दियो, हात्ती किनिदेऊ भन्ने हात्ती दियो, अनि झोलामा हात्ती हालिदेऊ भन्ने नगर्ने। सबै अट्ने कुराहरू, हुने कुराहरू, गर्न सकिने कुराहरू अहिले म भन्न चाहन्छु, सबै हुने सम्भव भए जति गर्न सकिने कुरा माग पुरा गरिन्छ। आउनुहोस्, किन बाहिर बस्नु? बाहिर बसिरहनु पर्ने आवश्यकता छैन। 10 गजाको पुलमा बसेर नेपाली जनतालाई दुःख दिएर कुनै अर्थ हुँदैन। त्यसको म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु, तपाईँहरूका मागहरूलाई सम्बोधन गरिनेछ यथोचित ढङ्गले। आउनुहोस्, संवादको बाटोबाट जाउँ। पुलमा बस्नुभएको छ, पुलले के सुन्छ, के संवाद? सरकारको तर्फबाट म भनिरहेको छु, आउनुहोस्, रेड कार्पेट ओछ्याएर स्वागत गर्छु कुराकानीका लागि। उहाँहरूका तमाम मागहरू, जायज जति मागहरूलाई पुरा गरिन्छ। उहाँहरू पनि आउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुभएको छ। अब संविधानमा तपाईँहरू यहाँबाट फर्किएपछि संविधान भर्खर बनेको छ, तपाईँहरूलाई सोध्नेछन्, तपाईँहरू ढुक्कले भन्न सक्नुहुन्छ हाम्रो संविधानको बारेमा। तपाईँहरू गएका, तपाईँहरू बसेका देशमा, ठुला सडक भएका देशमा महिलाको 33% को आरक्षण संविधानमा छैन। नेपालमा 33% महिला आरक्षण छ, स्थानीय निकायमा 40% आरक्षण छ। यो खालि हामी लिप सर्भिस, ओठे भक्ति कुरा मात्रै गरिरहेका छैनौँ। हिजो मात्रै देख्नुभयो, रोल्पामा जन्मिई हुर्किएकी एउटा गाउँकी मगर महिला, 38 वर्षकी, अलिक ठिटी नै, उहाँ देशको सभामुख जस्तो अत्यन्त गरिमामय पदमा आसीन। सर्वसम्मतिले उहाँ आउनुभयो। अर्को सुन्दरता तपाईँहरू देख्न सक्नुहुन्छ। सायद तपाईँहरूले कसैले नाम सुन्नुभएको थिएन होला, सप्तरीका गङ्गा यादव। कोही कोही मान्छे पहाडे र मधेसी के जाति के जाति भनिरहेका छन्, तर यता यादवजी उपसभामुखको गरिमामय पदमा निर्वाचित भए। यो हो नेपाल, यो हो वास्तविक नेपाल, यो हो वास्तविक नेपालीको बाटो। अझ हेर्दै जानुहोस्, यस्ता सकारात्मक कदमहरू कसरी अगाडि बढ्दै जान्छ। नेपालमा राष्ट्रिय सभामा हरेक प्रदेशले 8 जना पठाउँछ, त्यो 8 जना मध्ये 3 जना महिला अनिवार्य रूपले पठाउनुपर्छ, बाँकी छँदैछ। 3 जना महिला चाहिँ अनिवार्य रूपमा पठाउनुपर्छ। 1 जना पहिलेका दलित भनिएका समुदायबाट पठाउनुपर्छ, 1 जना शारीरिक रूपमा अशक्त भएका, अपाङ्गता भएका व्यक्तिहरूबाट पठाउनुपर्छ। संसारको संविधानमा अपाङ्गता भएका व्यक्तिलाई पठाउने व्यवस्था सायद छैन। त्यो गर्व साथ हामी भन्न सक्छौँ। हाम्रो संविधानले 45% आरक्षणको व्यवस्था गरेको छ। कसै कसैले भन्छन् अलिक समानता भएन। हामीले पछाडि परेको समुदायलाई अगाडि बढाउनका निम्ति विशेष व्यवस्था गरेका छौँ, आवधिक व्यवस्था गरेका छौँ। आरक्षण भनेको महिलाहरूको 33% विशेष व्यवस्था हो, त्यसमा अरूले मुकाबला गर्न पाउँदैन। तर त्यो भेदभाव होइन, त्यो विशेष व्यवस्था हो महिलाहरूलाई अगाडि बढाउनका लागि, महिलाको सशक्तिकरणको लागि, महिलाको सामाजिकरणको लागि। दलितहरूका निम्तिको आरक्षण र अरू आरक्षणहरू भेदभाव होइन, विशेष व्यवस्थाहरू हुन्, आवधिक व्यवस्थाहरू हुन् र पछाडि परेको समाजको हिस्सालाई अगाडि बढाउनका निम्ति 45% यस हिसाबले, यस प्रकारले 45% आरक्षण गरिएको छ। 45% आरक्षणमा पर्ने कुनै पनि समुदाय क्षेत्रले 55% खुल्ला प्रतिस्पर्धामा भाग लिन पाउँछ। सबैले 45% आरक्षणमा भाग लिन पाउँदैन, तर 45%मा आरक्षणमा भाग लिने त्यो समुदायमा पर्नेले पनि 55मा भाग लिन पाउँछ। एउटा कुरा आएको छ नागरिकताको सवालमा, किन महिला र पुरुषलाई भिन्नता गरियो? बराबर गरिदिएको हो महिला र पुरुषलाई, बिल्कुल बराबर। बिल्कुल बराबर गरेपछि हाम्रो नीति महिलालाई प्राथमिकता दिनेछ, त्यसकारण महिलालाई विशेष छुट दिइयो। अनि कहाँ विभेद? बुहारी ल्याउँदा र छोरीले ज्वाइँसँग बिहे गर्दा उस्तै हुनुपर्छ अधिकार भन्ने कुरा एउटा चर्चामा छ। हाम्रो चलनमा बुहारी ल्याइन्छ, ज्वाइँ ल्याइँदैन। हाम्रो चलनमा, हाम्रो सामाजिक प्रचलन एक दिनको होइन, दुई दिनको होइन, हजारौँ वर्षदेखिको हाम्रो प्रचलनमा यो बुहारी बिहे गरेर ल्याएपछि तत्क्षणबाट परिवारको सदस्य हुन्छन्, उनको सम्पत्तिमा हक लाग्छ। सम्पत्तिमा हक लाग्ने भएको हुनाले उनलाई सम्पत्तिको हक उपयोग गर्न नागरिकता तत्काल चाहिने बित्तिकै दिनुपर्छ। सम्पत्तिको हकदार भएपछि दिनुपर्छ। कसैको छोरी कसैले बुहारी बनाएर ल्याउँदा श्रीमानको, ससुराको अथवा बिहे गरेको घरको सम्पत्तिमा हक लाग्छ, तर कसैको छोराले कसैको छोरीसँग बिहे गर्दा ससुरालीको, सासूको, श्रीमतीको सम्पत्तिमा हक लाग्दैन। यो हाम्रो नेपालको प्रचलन। अब बराबरी नै चाहिन्छ भने दुईटालाई बराबर गरियो अनि महिलालाई प्राथमिकता दिइयो त के बिग्रियो? महिलालाई प्राथमिकता दिने हाम्रो नीति छ, त्यसकारण महिलाले अलिकति प्राथमिकता पाउँछ। त्यसकारण यसभित्र हामीले भन्न नसक्ने खालका कुनै कुराहरू छैनन्। मानवाधिकारका प्रश्न होस्, अरू प्रश्नहरू होस्, सायद संसारको कुनै संविधानमा मौलिक हकका 33वटा धारा लेखिँदैन होला। 33वटा धारा मौलिक हकका धारा चाहिँ उपधारा दफा कति हो कति। फेरि गएर विभिन्न देशका संविधानहरू कम्प्युटर खोलेर हेर्नु होला, 33वटा धारा मौलिक हकमा हुँदैन। तर नेपालमा त भए पनि नभए पनि हक चाहिँ हामीसँग छ। मैले भए पनि नभए पनि किन भने अब ग्यास छैन, अब खाने हक त छ। हाम्रो मात्रै पनि कहिले कहिले बस नचल्ने रहेछ। खैर, यस ऐतिहासिक मोडमा, यस ऐतिहासिक घडीमा यहाँहरूको यो सम्मेलन भएको छ र यसपछि यहाँहरू फर्किएर गएर आफ्ना ठाउँहरूमा नेपालको नयाँ जुन संविधान बनेको छ, यो संविधान निर्माण गर्ने संस्थाको हिसाबले, निर्माण गर्ने प्रक्रियाको हिसाबले र निर्मित अन्तर्वस्तुको हिसाबले पूर्णतः लोकतान्त्रिक छ भन्ने कुरा गर्न सकिन्छ। यदि कहीँ कतै केही कुनै कमी कमजोरी कसैले देखाउँछ भने संविधान अपरिवर्तनीय दस्तावेज होइन। संसारको कुनै पनि संविधान अपरिवर्तनीय दस्तावेज हुँदैन, परिवर्तनीय दस्तावेज हो, संशोधनीय हुन्छ र जायज कुराहरू हामी संशोधन गर्छौँ। आगामी दिनमा हामीले समयको माग, आवश्यकता र जनताका चाहना अनुरूप संविधान संशोधन गर्दै जानुपर्ने हुन सक्छ र गरिनेछ। यी कुराहरू तपाईँहरूले सम्बन्धित ठाउँहरूमा ढुक्कले भन्न सक्नुहुन्छ। त्यसकारण मेरो अनुरोध छ, तपाईँहरूले यसमा ढुक्कले बहस गर्नुभएको हुन्छ। अब मैले धेरै समय लिने भन्दा पनि अब हामी कृषिलाई आधुनिकीकरण गर्ने र व्यावसायिकीकरण गर्ने दिशामा तीव्रताका साथ अगाडि जानेछौँ। हाम्रा बस्तीहरू भत्किएका छन्, घरहरू भत्किएका छन्, तिनलाई नयाँ बस्तीको रूपमा व्यवस्थित ढङ्गले विकास गर्ने कुरा युद्ध स्तरमा अगाडि बढाइनेछ। त्यसरी बस्ती विकास गर्दा जहाँ जहाँ घर भत्किएको छ हिजो वा जहाँ पहिरो गएको छ त्यही ठाउँमा मात्रै होइन, उपयुक्त र सुरक्षित ठाउँमा सुरक्षित खालका भवनहरू निर्माण गरिनेछ। म यहाँहरूलाई बताउँ, भूकम्प जाने बित्तिकै त्यति बेला म अहिलेको जिम्मेवारीमा थिइनँ, तर मेरो पार्टीको तर्फबाट पनि अस्थायी टहराहरू, अस्थायी आवासहरू 27,276 अस्थायी आवासहरू बनाएर पार्टीको तर्फबाट जनतालाई हस्तान्तरण गर्ने पार्टीको अध्यक्ष भयो। 1013वटा विद्यालय बनाएर हस्तान्तरण गर्ने पार्टीको अध्यक्ष म। अब म सरकार सञ्चालन गर्ने ठाउँमा आएको छु र 27,000 होइन, आवश्यकता अनुसारका नयाँ घरहरू निर्माण गर्ने अभियान सञ्चालन गर्नेछु। यहाँहरूको साथ सहयोग होस्। नेपालका साधन स्रोतहरूको उपयोग, जलस्रोतको उपयोगदेखि लिएर लगानी मैत्री वातावरण सिर्जना गर्ने काम हामी गर्छौँ। यहाँहरू ढुक्क हुनुहोस्। आन्तरिक लगानी अथवा बाह्य लगानी आकर्षित गर्ने हिसाबले हामी लगानी मैत्री वातावरण निर्माण गर्छौँ। त्यसकारण म साथीहरूलाई यस सन्दर्भमा ढुक्क हुन र लगानीकर्ताहरूसँग पनि व्यवहार गर्न आग्रह गर्न चाहन्छु। कानुनमा हाम्रा कतिपय ब्युरोक्रेटिक उल्झन वा कानुनी कतिपय उल्झन वा व्यवधान छन् भने वा ढिलासुस्ती गर्ने कुनै कुरा कुनै कारणले हुन्छ भने ती सबै कुराहरूको सन्दर्भमा यहाँहरूसँग मिलेर त्यसलाई सहजीकरण, सरलीकरण गर्ने र त्यसको समाधान गर्ने पक्षमा हामी छौँ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, औद्योगिकरणका क्षेत्र, व्यापारका क्षेत्र, निर्माणका क्षेत्रहरू वा सेवाका क्षेत्रहरू, विभिन्न क्षेत्रहरूमा यहाँहरूले सहकार्य गर्न सक्नुहुन्छ र यहाँहरूका 10 बुँदे प्रस्तावले जता सङ्केत गरेको छ म त्यस सङ्केतलाई स्वागत गर्न चाहन्छु। अब मैले धेरै समय नलिउँ। म यहाँहरूको यो सातौँ अन्तर्राष्ट्रिय सम्मेलन र साधारण सभा जसरी अत्यन्तै सफलताका साथ सम्पन्न भएको छ उल्लासमय वातावरणमा, यसका निम्ति यहाँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। एनआरएनले एनआरएनहरूलाई सङ्गठित गर्ने, सचेत गर्ने, एनआरएनहरूका बीचमा राष्ट्रिय भावना जुन छ त्यसलाई एउटा सूत्रमा आबद्ध गर्ने कुरामा र देशको सेवाको निम्ति काम गर्ने कुरामा आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गरोस्। नवनिर्वाचित नेतृत्वले ठुल्ठुला सफलताहरू प्राप्त गरोस्, शुभकामना भन्न चाहन्छु। र यहाँहरू सबैमा हाम्रो अगाडि आइरहेको बडा दसैँ, तिहार, छठ, नयाँ वर्ष, मोहर्रम लगायतका सम्पूर्ण चाडहरू उल्लासमय, खुसियालीपूर्ण हौँ। मैले आज मात्रै यहाँहरूलाई पेट्रोलियम पदार्थको अभाव छ भन्ने सुनेपछि आपूर्ति मन्त्रालयलाई तत्कालै मैले निर्देशन गरेको छु, यहाँहरूलाई पेट्रोलियम पदार्थको अभाव हुने छैन, त्यसको विशेष व्यवस्था सरकारले गर्नेछ।